वडा अध्यक्ष नेत्रप्रसाद काफले हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, उहाँले 15 केजी मासु दिनुभएको छ। हजुर नमस्ते, म धरान 13 निवासी सूर्यमार्ग निवासी जीवन कटुवाल। हामीले चाहिँ यो श्रम अभियानको क्रममा मिति 2082-04-29 गते सूर्यमार्ग खहरे नियन्त्रणको लागि मेयर साहबको अगुवाईमा श्रमदानको लागि काम अगाडि बढाएका थियौँ। त्यस दिनको लागि स्थानीयवासीहरूले खाना खर्च भनेर हामीलाई केही रकम सहयोग दिनुभएको छ। यो रकम चाहिँ यहाँ सबैमाझ म चाहिँ यो प्रस्तुत गर्न चाहन्छु। यसको नामावली यहाँ लेखेर राखेको छ, टिपेको छ, म यो पढ्न चाहन्छु। त्यसअनुसार नाम धनकुमारी लिम्बू, धरान 13 बस्ने, उहाँले रकम 5000 दिनुभएको छ। शेरबहादुर थापा मगर, धरान 13 निवासी 250, दिनेश लिम्बू धरान 13 निवासी 300, देवकुमार राई धरान 13 निवासी 1500, रामप्रसाद राई धरान 13 4000, अनिल राई धरान 13 500, ताराहाङ लिम्बू धरान 13 1000, उत्तम खड्का धरान 13 3000, प्रेमकुमार तामाङ धरान 13 5000, हेमुना राई धरान 13 5000, डम्बरबहादुर कटवाल धरान 13 5000, आशिष कटवाल धरान 13 3000, सरोज परिवार धरान 13 5000, कमान सिंह राई प्लस दल कुमार राई दाजुभाइ हुनुहुन्छ उहाँहरूले 5000 दिनुभएको छ। रोहित कार्की 250, राजेन्द्र बस्नेत 500, श्रीपाल चामलिङ राई 1500, दिपेन लिम्बू 100, मानबहादुर राई उहाँ पनि धरान 13 निवासी नै हुनुहुन्छ 2100, अनि शान्ता राई 600, ताराको आमा भनेर टिपाउनु भएको छ उहाँले 2005 दिनुभएको छ। कृष्णबहादुर लिम्बू धरान 13 उहाँ पनि 1000 दिनुभएको छ। प्रेम लिम्बू उहाँले 500 दिनुभएको छ। कृष्णबहादुर तामाङ उहाँले 500, अनि त्यसै गरेर पदम कावेन लिम्बू उहाँले 3000 दिनुभएको छ। अनि विवेक दाहालले 500 दिनुभएको छ धरान 13 उहाँ पनि। सुशील राई धरान 13 1500, डिके लिम्बू धरान 13 1500, सुन्दर राई उहाँ हाल यहाँ भाडामा बस्नुहुन्छ, घर स्थायी ठेगाना उहाँको छिन्ताङ रहेको छ, उहाँले 3000 दिनुभएको छ। रजिती कुलुङ धरान 13 उहाँले पनि 5000 दिनुभएको छ। मदन राई धरान 13 उहाँले 5000 दिनुभएको छ। जागिरेको आमा भनेर टिपाउनु भएको छ, उहाँले 1000 दिनुभएको छ। यो सबै रकम हामीले क्यालकुलेसन गर्दा चाहिँ 69,605 उठेको रहेछ। अनि त्यसै गरेर यसमा हामीलाई जिन्सी सामानहरू पनि सहयोग गर्नुभएको छ, उहाँहरूको नामावली पनि म यहाँ प्रस्तुत गर्न चाहन्छु। तिलक थापा मगर काठमाडौँ बस्नुहुँदो रहेछ, उहाँ पनि श्रमदानमा आउनुभएको रहेछ, उहाँले 20 कार्टुन पानी दिनुभएको छ। किराँत राई यायखा प्लस सूर्य स्वस्तिका गौराहा टोल प्लस याक्थुङ चुङलुङ समिति धरान 13 उहाँले 60 कार्टुन पानी दिनुभएको छ, धरान 13मै छ यो। वडा अध्यक्ष नेत्रप्रसाद काफले हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, उहाँले 15 केजी मासु दिनुभएको छ। यमकुमार राई धरान 13 उहाँले 2 बोरा चामल दिनुभएको छ। परशुराम राई उहाँले 1 बोरा चामल दिनुभएको छ। अनि कमल अधिकारी धरान 13 उहाँले 10 केजी मासु दिनुभएको छ। अनि माताको मम्मी भनेर टिपाउनु भएको छ, स्मल हेभन स्कुल उहाँको घर, उहाँले 2 कार्टुन फ्रुटी प्लस फलफुलहरू दिनुभएको छ। त्यसै गरेर हामीले यो श्रमदान 2 दिन गरियो। त्यसपछि रहेको काम बाटोमा रहेको फोहोर माटोहरू सरसफाइ गर्नेदेखि लिएर बाँकी रहेको जाली 5वटा जालीलाई चाहिँ कम्प्लिट गर्नको लागि के गर्ने भनेर हामीले सल्लाह गरेपछि चाहिँ सबैजना मिलेर यो चाहिँ बाँकी रहेको पैसा लगाउँ न त भन्नुभयो। अनि बाँकी रहेको पैसा हामीसँग अलिकति बाँकी थियो, त्यो पैसाले चाहिँ हामीले लेबर लगाएर प्लस श्रम पनि गरेर हामीले 3 दिन गरियो। 3 दिन गरियो। त्यो मिस्त्रीमा चाहिँ अलिकति पैसा त्यसमा पनि खर्च भएको छ। मिस्त्री लेबर अलिक सामानहरू चाहिएको सामानहरू किन्ने यताउता गर्दाखेरि हाम्रो डोकाहरू, प्लास्टिकहरू, पानी अनि मिस्त्रीहरूलाई लाउँदाखेरि यसो चिसोहरू, खाजाहरू गरेर यो अन्य खर्चमा चाहिँ 5600 खर्च भएको छ। हामीले श्रम पछाडि रहेको काम चाहिँ हामीले के गर्ने भनेर सल्लाह गऱ्यौँ। अनि सल्लाह गरेपछि चाहिँ स्थानीय सबैजनाले त्यहाँ सल्लाह गरिसकेपछि यो चाहिँ हामीले यो काम सम्पन्न गरौँ, 5वटा जाली छ, यो जाली चाहिँ मिस्त्रीहरू लाएर अनि आफू पनि सहयोग गरेर लगेर लगाऊँ न त भन्ने भयो। अनि त्यो भएपछि त्यसमा अलिकति खर्च भएको छ। त्यसमा लेबरदेखि मिस्त्री लाउँदाखेरि हामीले 3 दिन श्रम गरियो, त्यसको विवरण म भन्न जाँदैछु। डोकोहरू, प्लास्टिकहरू, पानी, कोक, चिसो, यस्तो यस्तो अन्य खर्च चाहिँ 5600 भएको छ। अनि मिस्त्रीमा चाहिँ हामीले मिस्त्री खर्च क्यास पैसा तिर्नुपर्ने खर्च चाहिँ 13,000को मिस्त्री पेमेन्ट लेबर गरेका छौँ। जुन हामीले श्रम गऱ्यौँ 29 र 30 गते, त्यसमा चाहिँ धरानका धेरै श्रमदाताहरू आउनुभएको थियो। 200, अढाई 300 जति आउनुभएको थियो पहिलो दिन। दोस्रो दिन पनि 100देखि 150 जना आउनुभएको थियो। उहाँहरूलाई 2 दिन चाहिँ हामीले खाना नास्ताको व्यवस्था हामीले गाउँले सबैले गरौँ भनेर उठाएको पैसाबाट खर्च गर्दाखेरि हामीले श्रमदाताहरूलाई खाना प्लस खाजा खुवाउँदा 34,940 खर्च भयो। अनि यो खर्च यति भइसकेपछि अन्य खर्चमा 5600 प्लस मिस्त्री खर्च लेबर लगाएर गरे जाली 5वटा जाली भर्दाखेरि 13,000 रुपियाँ खर्च भएर हामीले बाँकी रहेको कामलाई चाहिँ मिस्त्री लाएर गराउँदाखेरि मिस्त्री खर्च भनेर 13,000 भएको छ। अन्य खर्चमा 5600 भएको छ। अनि खाना तथा खाजा खर्च 29 र 30 गते श्रमदाताहरूलाई खुवाएको खाना खर्च चाहिँ 34,940 भएको छ टोटल खर्च। हामीसँग उठेको पैसा भनेको 69,605 रुपियाँ उठेछ। त्यसमा टोटलमा 69,605मा टोटल खर्च 53,540 घटाउँदा चाहिँ अहिले हामीसँग भनेको 16,065 रुपियाँ बाँकी छ। अब यो पैसा चाहिँ हामी के गर्ने कसो गर्ने, अब बाँकी यो पैसा गाउँलेहरूलाई राखेर बाँकी काम पनि अझै छ, ग्याबिनको कामहरू तलतिर मासतिर। अहिले त हाम्रो एक ठाउँमा मात्रै भएको छ मेन ठाउँमा, अनि मासतिर पनि त्यो बाँस झ्याङ्नेर खोलेको छ, तलतिर पनि खोलेको छ। अनि सबैलाई राखेर सल्लाह गरेर यो पैसा केमा खर्च गर्ने भनेर चाहिँ हामी सल्लाह गरेर यो पैसा 16,065 रुपियाँ बाँकी रहेको पैसा चाहिँ हामी त्यसमा खर्च गर्नेछौँ। अनि यसमा चाहिँ के भन्दाखेरि हामीले यो पैसा कति खर्च गरियो, कहाँ खर्च गरियो, यो भिडियो मार्फत मात्रै क्लियर नहुन सक्छ। त्यसको लागि हामीले टिपेर राखेका छौँ। कसैलाई जिज्ञासा भए आएर हेर्न सक्नुहुन्छ। हाम्रो दिदी अनु तामाङ दिदीसँग रहेको छ यो कपी, उहाँहरूले आएर हेर्न पनि सक्नुहुनेछ। कसैलाई जिज्ञासा भए हेर्न मन लागे। यो पैसा चाहिँ हामीले उठाएर अरू काममा खर्च गरेको होइन, यो श्रममा आउने श्रमदाताहरूलाई खाना खर्चको लागि मात्रै उठाएको हो यो। त्यो पनि सबैजना सल्लाह गरेर खाना चाहिँ खुवाउन दिए एक दिनदेखि 2 दिन कति दिन हुन्छ श्रम गर्न यत्रो आउनु भएको छ, उहाँहरूलाई किन भोकै पठाउने भन्ने हिसाबले चाहिँ हामीले उठाएर खुवाएको, अन्यथा नलिनु होला। यो पैसा किन उठाइयो, के को लागि उठाइयो भनेर तपाईँहरूले। धन्यवाद।